छैनौँ। म शान्तिपूर्ण रूपमा बाटो अगाडि खाली गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। मैले फेरि आग्रह गरेँ, शान्तिपूर्ण रूपमा बाटो अगाडि खाली। म सबै सहभागीलाई नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। तेल तेलमा होइरहेछ गाडी झुकाउनुहोस्। तेल तेलमा होइरहेछ। शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाइदिनको लागि आग्रह गर्न चाहन्छु। जाउँ, गाडी अलिकति अगाडि बढाउँ। हिन्दू राष्ट्र कायम गर, हिन्दू अधिराज्य कायम गर। हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछौँ। जाउँ, हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछौँ। गाडी अगाडि बढाउँ। हिन्दू राष्ट्र कायम गर। जाउँ, गाडी अगाडि जाउँ, गाडी लिएर आउनुहोस्, गाडी अगाडि लिएर। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ। शान्तिपूर्ण आन्दोलन हो। म धरपकड नगर्नको लागि अगाडि मैले फेरि आग्रह गरेँ, पुलिस प्रशासनलाई एउटा पनि लाठी नउठाउनको लागि आग्रह गरेँ। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ। म पुलिस प्रशासनलाई आग्रह गर्न चाहन्छु, लाठी म साथीहरूलाई सम्झाउनु अगाडि नेताजीहरू हुनुहुन्छ, मैले फेरि आग्रह गरेँ, फेरि आग्रह गरेँ, ए पुलिस साथी लाठी लानुहोस्, लाठी लानुहोस्, तपाईँ नगर्नु, अगाडि लाठी लानुहोस्, अगाडि लाठी लानुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण हो, नेताजी अगाडि लाठी लानुहोस्, अगाडि गर्नुहोस्, अगाडि पानीको बोतल लानुहोस् त, पानी तल तल गरिदिनुहोस् त माइक। मैले फेरि आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। म पुलिस प्रशासनलाई फेरि पनि आग्रह गर्न चाहन्छु, शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनको लागि आग्रह गर्न चाहन्छु। म साथीहरू पानीको बोतल नहाल्नुहोस्, तल ओर्लिदिनुहोस् त। तपाईँहरू अहिले तर तपाईँको युवाहरू अब कसको हुनुहुन्छ, पैसा अगरसिंह मैले साथीहरू पानीको बोतल नहालिदिनुहोस्, पानीको बोतल नहालिदिनुहोस् र म पुलिस प्रशासनलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो आन्दोलन शान्तिपूर्ण हो। मैले साथीहरू पानीको बोतल नहाल्नुहोस् त, पानीको बोतल ढुङ्गामुढा नगर्नुहोस्। मैले फेरि आग्रह गरेँ, मैले हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, जनता यति गर्नुहुन्छ। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, भ्रष्टाचारीलाई कारबाही गर। मैले फेरि आग्रह गरेँ, हाम्रो शान्तिपूर्ण आन्दोलन हो। अगाडि सिनियर नेताहरू हुनुहुन्छ, म पुलिस प्रशासनलाई शान्तिपूर्ण अधिराज्य कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था। मैले फेरि आग्रह गरेँ, पुलिस
तपाईँहरू सँगै हुनुहोस् है। यो हामीहरूले आफ्नो गाडीमा लाने हो, तपाईँले लाठीचार्ज नगर्नुहोस्, तपाईँहरूले दमन गर्न पाउनुहुन्न।
सबै बाहिर ओर्लिदिनुहोस् न, माइकै बिग्रिसक्यो। ए तेरि तपाईँहरू कस्तो तपाईँ गरिदिनुहोस् त, माइक बिग्रिसक्यो, यहाँ व्यवस्था तपाईँ तल गरिदिनुहोस् त, तल गरिदिनुहोस् त। मैले फेरि आग्रह गरेँ, अगाडि पार्टीका नेताजीहरू हुनुहुन्छ, मैले फेरि आग्रह गरेँ, यो निषेध इच्छा होइन। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। आग्रह गरेँ फेरि हाम्रो शान्तिपूर्ण आन्दोलन हो। मैले पुलिस प्रशासन आग्रह गरेँ, एउटा लाठी हाल्ने काम नगर्छ, अगाडि बढ्न दिनुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। घुसपेट भइराखेको छ। मैले हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। यो घुसपेट हो, यो पुलिस प्रशासन मुर्दाबाद, पुलिस दमन बन्द।
पुलिस दमन बन्द।
मैले फेरि आग्रह गरेँ, हाम्रो घुसपेट, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। मलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनुको लागि म आग्रह गर्न चाहन्छु। म पछाडि रहनुभएका साथीहरूलाई अगाडि बढिदिनुको लागि पनि आग्रह गर्न चाहन्छु।
तपाईँहरूले सरकारी दमन बन्द गर्नुहोस् है। यो नितान्त नेपाली जनताको कार्यक्रम हो, बाटो छोडिदिनुहोस्। यो नितान्त शान्तिपूर्ण आन्दोलन भएको कारणले तपाईँहरूले हामीलाई साथ दिनुहोस्। यो यो नेपाल
हिन्दू अधिराज्य कायम गर। म मास्क लगाएका कतिपय भिजिलान्टे साथीहरू अगाडि आउनुभएको मैले जानकारी पाएको छ। म स्वयंसेवक साथीहरूलाई म पुलिस दमन कन्ट्रोल गर्न। राज संस्था जिन्दाबाद। जनता जनता टोल टोलमा हल्ला छ।
सुन्नुहोस् है, अहिले भर्खर आएको सूचना, भर्खरकै सूचना हो। अहिले हाम्रो पत्रकारलाई माओवादीको कार्यक्रममा लगेर पिटेर ल्याइएछ। पत्रकारमाथि यसरी दमन गर्न पाइन्छ? पाइन्छ? उहाँलाई नै दुई शब्द।
नमस्कार, म सुरज खड्का। थिए प्रचण्ड आउँदै गर्दा मैले केही प्रश्न सोध्न खोजेको थिएँ। मलाई समातेर कोठाभित्र लगेर घोप्टो पारेर कुटिएको छ। मेरो मोबाइल खोसिएको छ त्यहाँ, मेरो माइकहरू केही पनि छैन, क्यामेराको क्याप पनि छैन। म माथि कुटपिट भएको छ, टाउकै टाउकामा कुटिएको छ। पत्रकारको यो ड्रेस लगाएर जाँदै गर्दा पनि मलाई छोडिएन र त्यहाँ कुटपिट गरिएको छ। आज गणतन्त्र भनेर गणतन्त्रमा बोल्न पाइन्छ भने त्यही गणतन्त्रको नायक प्रचण्डले आज स्वतन्त्र पत्रकारमाथि कुटपिट गरेका छन्। यसको म घोर भर्त्सना गर्दछु। धन्यवाद।
म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। अगाडि राप्रपाका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताजीहरू हुनुहुन्छ। म मास्क लगाएका कोही साथीहरू छन् भने मास्क खोलिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। अगाडि साथीहरू हामी शान्तिपूर्ण, म पुलिस दमन रोक्नको लागि आग्रह गर्न चाहन्छु। अहिले
आदरणीय साथीहरू, हामीलाई प्रहरीले दमन गरिरहेको छ। पछाडि बसेका साथीहरू अगाडि आउन हामी अनुरोध गर्दछौँ। हामीलाई प्रहरीले दमन गरिरहेको छ साथीहरू, राष्ट्रवादीहरूमाथि प्रहरीले अहिले दमन गरिरहेको छ। साथीहरू, तपाईँहरू पछाडि बसेको साथीहरू सबै अगाडि आइदिनु होला, सबै साथीहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले दमन गरिरहेको छ यति बेला राष्ट्रवादीहरूमाथि। हाम्रा पार्टीका नेताहरू, हाम्रा राष्ट्रवादी नेताहरू सहित अरू कै
गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। आदरणीय साथीहरू, हाम्रा केही साथीहरू यहाँ घाइते हुनुभएको छ, त्यस कारणले यथाशीघ्र यहाँ नजिकै भएको एम्बुलेन्सलाई खबर गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रा साथीहरू प्रहरीको अन्धाधुन्द लाठी चार्जबाट केही घाइते हुनु। राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दा हुनुहोस्। हामी सत्याग्रहका लागि आएका हौँ। हाम्रा यहाँ केही घुसपेट भएको छ, घुसपेटिया कोही तपाईँले आफ्नो अगाडि देख्नुभयो भने तुरन्त हाम्रा साथीका टोपी लगाएका स्वयंसेवकहरूलाई बुझाइदिनु होला। कसैले पनि प्रहरीमाथि हातपात नगरौँ, पानीको बोतलले प्रहार नगरौँ। प्रहरी हाम्रा मित्र हुन्, प्रहरी हाम्रो दुश्मन होइन। हाम्रो दुश्मन त यो कालो गणतन्त्र हो, हाम्रो दुश्मन हो गणतन्त्र हो, प्रहरी होइन। प्रहरीका साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामीलाई दमन नगर्नुहोस्। हामी शान्तिपूर्वक यहाँनिर प्रदर्शन गर्ने हाम्रो अधिकारलाई तपाईँ कुण्ठित नगर्नुहोस्। गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। र